मान्छे ल्याएर अरूको घरमा बस्दै पढ्दै स्ट्रगल गरेर अहिले पनि स्ट्रगल पिरियडै छ मेरो।
कसको आँखा लाग्यो हरे मेरो देशमाथि, कसको आँखा लाग्यो हरे मेरो देशमाथि, दुःख पीडा सहनु पर्ने नेपालीले कति।
एकांश मलाई सुनको तारा कसरी।
ल,
इलाम सहर चाबारी राम्रो, त्यही परी घर हाम्रो, कसकी हो छोरी पातली मोरी, लैजाने आठङ्गो, लैजाने आठङ्गो।
नेपाल विशेषमा स्वागत छ दर्शकवृन्द, म दिपेश गौतम। आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। विशेष कुराकानी आज हामी एक प्रतिभालाई अझै प्रस्फुटित हुने माध्यम खोज्दै आइपुगेका छौँ र यो प्रस्फुटित हुने आवाज अनि यो वाद्य वादक एकदमै राम्रो बजाउनुहुन्छ। The voice of नेपालको पार्टिसिपेट हुनुहुन्छ, तपाईँले अगाडि पनि देखिसक्नु भएको छ। हामी रहेका छौँ डिलाइट एक्सप्लोरिङ हेरिटेज म्युजिकमा रहेका छौँ। यो रहेको छ ठमेलमा। यहाँ म्युजिक पनि सिकाइन्छ, विशेष त सारङ्गी सिकाउने ठाउँ रहेको छ र यसको गुरु हुनुहुन्छ वर्ता गन्धर्व। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
कस्तो रह्यो यो जर्नी भनिदिनुहोस् न। त्यो यात्रा द भोइसमा गए पछाडि वर्ता गन्धर्वले चिनिने एउटा माध्यम पनि भयो होइन? अझै बढी अगाडि बढ्नु चाहना छ, त्यो चाहना चाहिँ प्राप्ति भएको छ कि छैन द भोइसबाट?
जति पनि मलाई देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले मलाई चाहिँ चिनिसक्नु भएको छ राम्रोसँग, वर्ता गन्धर्व कस्तो गाउँछ र कुन प्रकारको गाउँछ भनेर। तर अलिकति माथि चाहिँ जान्छु भन्ने आश थियो, जान सकिएन, टप 24सम्म पुग्यो।
टप 24बाट चाहिँ एलिमिनेटेड हुनुभयो।
हजुर
अब यो भोटको कारणले गर्दाखेरि थियो होइन?
हजुर।
तपाईँलाई दर्शकहरूले औधी रुचाउनु भएको थियो, केही कम भोट प्राप्त भएर चाहिँ तपाईँ आउट हुनुभएको छ, एलिमिनेट हुनुभएको छ। तर केही छैन, यो कला भन्ने कुरा सदैव साथमा रहन्छ, तपाईँको प्रतिभा सदैव रहन्छ र यसलाई उजागर गर्ने धेरै माध्यमहरूमध्ये तपाईँ एक राम्रो सारङ्गी टिचर पनि नेपालको होइन? कतिजना जति चाहिँ स्टुडेन्टलाई अहिलेसम्म सिकाइसक्नु भएको छ सारङ्गी?
ठ्याक्कै त भन्न सक्दिनँ म। नेपाल सङ्गीत विद्यालयमा पनि 3-4 वर्ष नि मैले काम गरेँ। यहाँ डिलाइटमा काम गरेको चाहिँ 3-4 महिना भएको छ। यहाँ चाहिँ अलिकति सियर भवनभित्र छ, यो नयाँ भवन हो, त्यही भएर त्यति साह्रो स्टुडेन्ट चाहिँ बढ्नु भएको छैन। त्यही पनि 4-5 जनालाई चाहिँ यहाँ सिकाइरहेको छु म अहिलेसम्म।
यो चारवटा मात्र तार है सारङ्गी, टिपिकल नेपाली बाजा मध्येमा एउटा बाजा नेपाली बाजामा सारङ्गी पर्छ। यो चारवटा मात्र तार हुन्छ, यसमा सबै सुरहरू लाग्छ चारवटै तारमा होइन? यो कसरी सारेगामा अलिकति बजाएर देखाइदिनुहोस् न मलाई त्यो होइन, थोरै सारेगामा पदनिसा। त्यो हातको त्यो औँला फिङ्गरिङले गर्ने रहेछ होइन सबै काम?
हजुर,
कतिको कठिनाइ हुन्छ सुरु सुरुमा चाहिँ?
खासै त्यति साह्रो हुँदैन, तर एउटै पनि म्युजिकको नलेज नभएको मान्छेलाई चाहिँ अलिकति नोटहरूको अलिक बिस्तारै नोटहरू चाहिँ लागेको चाहिँ थाहा हुँदैन है। बिस्तारै बिस्तारै बजाउँदै गएपछि चाहिँ अनि राइट नोट बजाउने होइन्छ। किनभने म्युजिकको नलेज भएको मान्छेलाई चाहिँ खासै त्यति गाह्रो फिल हुँदैन, किनभने उहाँहरूलाई चाहिँ म्युजिकको नलेज हुन्छ र नोट रङ राइट भनेर थाहा हुन्छ। अलिकति नसिकेको मान्छेलाई चाहिँ सुरु सुरुमा चाहिँ अफ नोट पनि बजाइरहेको हुन्छ कि, सारेगम पदनिसा सिकाउँदा पनि। तर बिस्तारै बिस्तारै अब सारङ्गी बजाउने मान्छेले चाहिँ एकदमै धेरै मात्रामा चाहिँ स्वरको नलेज पाएको हुन्छ कि, किनभने यसमा सारेगमै रेटाएको रेटाइ गरेर सिकाइन्छ नि त। त्यही भएर सारङ्गी बजाउने मान्छेले बेसुरमा कहिले पनि गाउँदैन।
बेसुरा हुँदैन, आवाज एकदम सुरमा लाग्छ।
हजुर,
अब यो सुरिलो आवाज हामी सुन्नेछौँ। भोजपुरको मान्छे होइन, त्यहाँतिर बज्ने विशेष गरी भाका हुन्छ मिठो। त नेपाली लोकगीत सङ्गीतको क्षेत्र एकदमै फराकिलो छ। लोकगीत सङ्गीतले नै नेपाली समग्र गीतहरू बोल्छ होइन, त्यहाँको एउटा भाका हामी सुन्छौँ है त।
त्यहाँको भाका नै भन्नुपर्छ। यो चाहिँ भोजपुरको कमलचन्द राई सरको गाना हो। यो चाहिँ मैले सानैमा सारेगामाको साफुन नचिन्दाखेरि गाएको गीत हो। एउटा माइती किन जाँदैछौ टाढा भन्ने गीत सुनाउन चाहन्छु। माइती किन जाँदैछौ टाढा, गाउँघरै बिर्सेर, अहिलेको गीत जनको सङ्गीत बिरानो भए हो, बिरानो भए। कति दिन बस्नु, कति दिन बाँच्नु अर्काको आशैमा, कति दिन बस्नु, कति दिन बाँच्नु अर्काको आशैमा, मुटुमा पीडा आँखामा आँसु जीवन साथैमा, हो जीवन साथैमा। माइती किन जाँदैछौ टाढा, गाउँघरै बिर्सेर, अहिलेको गीत जनको सङ्गीत बिरानो भए हो, बिरानो भए हो, बिरानो भए।
यस्तो मिठो आवाज होइन, धेरैले मन पराइदिनु भएको छ। पर्सनल रूपमा चाहिँ तपाईँलाई फोन म्यासेजहरू कतिको आउँछ, बधाई कतिको दिनुहुन्छ अहिले होइन, द भोइसले पाएको सफलता होइन, त्यो सफलता प्राप्त भए पछाडि चाहिँ कतिको म्यासेजहरू आउँछ?
फोनभन्दा पनि फेसबुकमा नि धेरै आउँछ, मेसेन्जरबाट पनि आइरहेको हुन्छ, फेसबुकमा म्यासेजहरू आइरहेछ। र जति पनि मेरो साथीहरू फ्यानहरू हुनुहुन्छ, म मेरो जुन the voice नेपालबाट चाहिँ गाएको गीतहरू सुनेर चाहिँ हुनुभएको अब साथीहरू भनौँ न, उहाँहरूले चाहिँ अहिले आउट भए पनि एकदम सन्चो सुविस्ता कस्तो छ के छ चिन्ता नगर्नुहोस्, तपाईँ राम्रो गायिका हो, तपाईँले अर्को ठाउँ पाउनुहुन्छ भनेर एकदम लेखिराख्नु भएको हुन्छ।
तपाईँ वाद्यवादक पनि राम्रै हुनुहुन्छ होइन, गायिका पनि राम्रो हुनुहुन्छ। अलिकति अगाडि बढ्छु भन्ने अब केही आस्था थियो होला the voice of नेपालमा होइन?
एकदमै एकदमै थियो, किनभने मैले कति छिटोभन्दा छिटो ब्लाइन्ड राउन्डबाट नि धेरै फ्यानहरू कमाएको थिएँ कि मैले। त्यही भएर मलाई पुरा आशा थियो भोटिङ राउन्ड सुरु भएपछि त म टप 10सम्म चाहिँ पुग्छु स्योर भनेरै सोचिरहेको थिएँ। जुन यो the voice of नेपालको फर्स्ट हाम्रो लाइभ राउन्डभन्दा चाहिँ सेकेन्ड लाइभ राउन्डमा चाहिँ मेरो एकदमै बढी फ्यानहरू बढ्नु भएको थियो। जस्तो अस्ट्रेलियाबाट, नर्वेबाट, अमेरिकाबाट पनि धेरै नेपाली दाजुभाइहरू अनि मेरो बुवा सरहको मान्छेहरूले पनि मलाई एकदमै कन्ट्याक्ट गरिराख्नु भएको थियो। हामी भोट गर्छौँ, तिमीलाई जिताउँछौँ, तिम्रो एकदम राम्रो छ, एकदम मन पराएको छ भनिराख्नु भएको थियो।
त्यही भएर एकदमै विश्वास थियो, ओहो मलाई धेरै भोट आएको छ, यो राउन्ड चाहिँ म गर्छु नै भन्ने मैले सोचिरहेको थिएँ। तर अचानक अब भोट नै कम भएर होला आउट भएको।
गडबडी भयो जस्तो लागेन?
त्यस्तो त म केही भन्न सक्दिनँ भित्रको कुरा। म यति ठुलो रियालिटी सोमा खासै भाग लिएको पनि होइन, लिन त लिएको हो। पहिला 2012मा चाहिँ जुन टिचर एक्सचेन्ज भनेर नर्वेले गरेको एउटा कम्पिटिसन थियो, त्यसमा चाहिँ साँच्चै भन्नुपर्दा योभन्दा पनि ठुलो कम्पिटिसन हो, किनभने मभन्दा एकदम सिनियर सिनियर प्रोफेसरहरू हुनुहुन्थ्यो कम्पिटिसनमा होइन। अनि म सिलेक्ट भएर पनि प्रोफेसर अच्युतराम भण्डारी सरसँग नि, मेरो कलेजको टिचरसँग नि पढाएको थिएँ सिलेक्ट भएर पनि। तर यति धेरै मान्छेहरू पार्टिसिपेट भएको चाहिँ होइन। त्यही भएर यो चाहिँ एकदमै ठुलो सो जस्तो लाग्छ क्या मलाई। अनि मलाई यस्तो भित्रको कुराहरू वास्तवमा गडबड भएको भन्ने कुरा मैले केही भन्न सक्दिनँ, किनभने भोटिङकै कारणले नै हो।
त्यहाँ कहीँ कतै ठ्याक्क आउँदाखेरि द भोइसप्रतिको कतै दुखेसो गुनासो केही छ कि मनमा चस्स लागेको केही कुरा?
त्यही हो, सेभ भएको यो राउन्डमा चाहिँ सेभ भएको थिएँ भने चाहिँ अलिकति अर्को राउन्ड जान सक्थेँ। सनम सरले चाहिँ सेभ गरिदिनु भएको थियो भने धेरै ठुलो के भन्ने, अब मेरो लागि एउटा गन्धर्वको छोरी होइन, एकदम स्ट्रगल गरेर गाउँदेखि नै गीत गाएर सानैदेखि हिँडेको मान्छे, दुःख गरेर काठमाडौँ अब अरू मान्छेले ल्याएर अरूको घरमा बस्दै पढ्दै स्ट्रगल गरेर अहिले पनि स्ट्रगल पिरियडै छ मेरो। अब यस्तो गरिरहेको मान्छेलाई चाहिँ एक चान्स दिनुभएको थियो भने होइन, अलिकति भोटिङ कमजोरी भएको थियो भने पनि चान्स दिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ कि। अनि अर्को कुरा, यो राउन्डलाई अलिकति चाहिँ सपोर्ट गरेर लानुभएको थियो भने एउटा चाहिँ नेपालीहरूको लागि नै एउटा पुरानो म्युजिकलाई चाहिँ बचाउने काम पनि हुन्थ्यो होला कि।
संरक्षणको कुरा थियो होइन, संरक्षण पनि हुन्थ्यो भन्ने एउटा गुनासो, सानो गुनासो।
हजुर,
अब यो यात्रा त निरन्तर रहन्छ नि त। अब व्रताजीको फ्यानहरूले धेरै चाहना गर्नुभएको छ उहाँको गीत आओस् भनेर होइन। गीत चाहिँ कहिलेसम्म निकाल्दै हुनुहुन्छ तपाईँ?
त्यो चाहिँ म भन्नै सक्दिनँ, किनभने मेरो त्यस्तो साह्रो कमाइ पनि छैन, एउटा जीविकोपार्जन जस्तो मात्रै हो। मैले धेरै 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 मात्रामा नाम कमाएको छु, तर पैसा कमाएको छैन कि नेपालमा। साँच्चीकै भन्नुपर्दा मैले पैसा कमाएको भनेको त्यही टिचर एक्सचेन्जमा नाम निकालेर म 10 महिना गएँ। मेरो सारङ्गीबाटको कमाइ भनेको त्यही 10 महिना कमाएको पैसाले मैले अलिकति जग्गा ल्यायो, त्यसमा सानो टहरो बनाएर कितपुरमा बसेको छु, त्यही हो मेरो कमाइ भनेको। जे होस्, तर सारङ्गीले मलाई भोकै पारेको छैन, बचाइरहेछ, म काम गरिरहेको छु। तर अब म जति रचनाहरू कम्पोजहरू गरे पनि मेरो गीतहरूमा लगानी गर्ने, म बनाउन सक्ने त्यस्तो चाहिँ कमाइ भएको छैन मेरो। त्यही भएर
अब तपाईँको रचना सुन्छौँ हामी फेरि, तपाईँको रचना सुनौँ न। आफ्नै गीत कम्पोजिसन गर्नुभएको छ है।
म एउटा जुन भूकम्पहरू गएको बेला अनि त्यसपछि लगातै बाढी पहिरो एकदमै गएर नेपालीहरूको तहस महस भएको बेलामा रचेको गाना गाउन चाहन्छु। र यो गीत एकदम धेरैले पनि मन पराउनु भएको छ। मैले साझा सलमा गाएको थिएँ होइन, मेरो एकदमै इच्छा छ मेरो गीतहरू चाहिँ रेकर्ड गर्ने अनि भिडियोहरू गर्न पाए धेरै राम्रो हुन्थ्यो भन्ने आश छ।
हजुर,
तर अब मैले गर्न सकिरहेको छैन, त्यही पनि गर्न नसके पनि म खुसी नै छु। मसँग छ मेरो गीतहरू सुनाउन पाएको छु।
ओके सुनौँ।
कसको आँखा लाग्यो हरे मेरो देशमाथि, कसको आँखा लाग्यो हरे मेरो देशमाथि, दुःख पीडा सहनु पर्ने नेपालीले कति, दुःख पीडा सहनु पर्ने नेपालीले कति, कसको आँखा लाग्यो हरे।
कसको आँखा लाग्यो परे होइन, आँखा लागेकै थियो त्यो देशमा एक
हजुर, कसको आँखा लाग्यो अरे मेरो देशमाथि, दुःख पीडा सहनुपर्ने नेपालीले कति। यो गीत मैले पुरा चाहिँ गाएको छैन। अर्को चाहिँ थियो टुहुरा छौँ सबै हामी शान्ति गएपछि, अलिकति बिर्से जस्तो लाग्यो। टुहुरा छौँ सबै हामी शान्ति गएपछि, अलिकति बिर्सेको छु मैले यो चाहिँ।
धेरै गीतहरू रचना गर्नुहुन्छ, त्यो गीतहरू बिचमा के अरे कतै तलमाथि त भइहाल्छ होइन, बिर्सिने पनि हुन्छ।
हजुर, डायरी नै पल्टाएर हेर्नुपर्ने हुन्छ।
अब डायरीमा थुप्रो मैले देखिरहेको छु तपाईँको होइन, अनि अरूको गीतहरू चाहिँ कतिको गाउनुहुन्छ?
गाउँछु। मेरो यो चाहिँ गुरुले सङ्गीत गर्नुभएको श्याम नेपाली, आदरणीय मेरो गुरु सारङ्गी टिचर। रचना चाहिँ सञ्जीविनी विक छ। यो आमा सम्बन्धीकै गाना हो, मेरो लागि बनाउनु भयो। यो पनि रेकर्डहरू गर्न सकेको छैन, कलेक्सन चाहिँ धेरै छन् गीतहरू।
धेरै कलेक्सन गर्नुभएको छ। अब देश विदेशमा रहनुभएका साथीभाइहरूले ल व्रताजी गर्नु पर्यो भनेर तपाईँलाई सहयोग गर्नुभयो चाहनुभयो भने चाहिँ सहयोग गर्न सक्नुहुन्छ? साथीभाइहरूको पैसाले, तपाईँको फ्यानको पैसाले तपाईँ गीत निकाल्न सक्नुहुन्छ या सक्नुहुन्न?
एकदम।
के भन्नुहुन्छ त अहिले चाहिँ सहयोग गर्छौँ भन्नुभएको छ,
अब सपोर्टर आउनुभयो भने मलाई सपोर्ट गर्नलाई अब मेरो गानाहरू त्यत्तिकै थन्केर बसिरहेछ होइन, त्यसरी यदि इच्छुक हुनुहुन्छ भने सपोर्ट गर्नुहुन्छ भने म तयार छु रेकर्डहरू गर्नलाई।
त्यो चाहिँ के गर्ने त, केमा सहयोग गर्ने? व्रता गन्धर्वको एकाउन्टमा पठाउने या मेसेजमा केही भनेर पठाउने, के के छ अब?
जस मसँग उहाँहरू यदि मलाई सपोर्ट गर्न चाहनुहुन्छ हुन्छ भने मेरो गीतहरूलाई बचाउन चाहनुहुन्छ, रेकर्ड गरेर मिडिया सामु लान चाहनुहुन्छ भने उहाँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेसबुकमा व्रत गन्धर्व पेज पनि छ, व्रत गन्धर्व भनेर पेज छ, फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई।
तपाईँले यो म्युजिक श्याम नेपालीसँग सिक्नु भएको सारङ्गी बजाउन, आफूले पनि गन्धर्व होइन, त्यो तपाईँ जन्मजातै पाउनुभएको एउटा यो अधिकार पनि हो होइन, सारङ्गी बजाउने अधिकार।
हजुर
त्यो अधिकारलाई संरक्षण गर्दै अझै बढी व्यवस्थित बनाउनको लागि चाहिँ श्याम नेपालीसँग चाहिँ तपाईँले सङ्गीत गर्नुभएको, सिक्नु भएको छ। कति सिक्नुभयो?
हजुर। म काठमाडौँ आइसकेपछि चाहिँ स्कलरसिप नेपाल सङ्गीत विद्यालयमा पाएको थिएँ, अनि पाएर चाहिँ उहाँसँग लगभग 4 वर्ष जस्तो सिक्यो होला। तर पहिला सुरुमा चाहिँ अब मेरो आमा सारङ्गी त बजाउनुहुन्न, तर गुरु पहिलाको गुरु चाहिँ आमा नै भन्नु पऱ्यो। हातमा चाहिँ सारङ्गी दिएर चाहिँ घर घरमा हिँडाउने चाहिँ मेरो आमा नै हुनुहुन्छ। त्यतिखेर पनि मलाई गड गिफ्ट जस्तो 4-5 वटा गीत चाहिँ बजाउन आउँथ्यो र गीत गाएर अब भनौँ न भाइ बहिनी पाल्न सक्ने स्थिति चाहिँ भएको थियो घर घर हिँडेर पनि।
अहिले के छ घरतिरको स्थिति? भाइ बिना पाल्ने स्थिति थियो त्यो जमानामा व्रता गन्धर्वले गरेको दुःख होइन, होइन दुःख सम्झिँदाखेरि त कता कता होइन मनमा चसक्क दुख्छ पनि। अब अहिलेको स्थिति चाहिँ के छ त्यहाँ घरतिर कस्तो छ?
आमा बुवाहरूको त अब के भन्ने स्थिति उस्तै नै भन्नुपर्छ होइन। अब बुवा कमाउने मान्छे, अब बुवा नै कमाउने मान्छे चाहिँ अब लडेर रुखबाट लडेर हिँड्न नसक्ने, वाका टेकेर हिँड्ने भइसकेपछि त स्थिति त नाजुकै हुन्छ नि। त्यही पनि पहिलाको सानोमा केही गीत गाउनै नआउँदाखेरिको जस्तो त्यस्तो नाजुकै स्थिति त छैन, किनभने म पनि यहाँबाट पैसा पठाउँछु नि आमा बुवाहरूलाई, अनि आमा बुवाहरूको वृद्ध भत्ता पनि आउँछ अलिअलि। त्यही भएर पहिला जस्तो एकदमै बिहान के गर्ने बेलुका के गर्ने जस्तो आमा मात्रै हुँदा जस्तोको छैन। पछि 2 वर्ष बुवाले छोडेर जानाले त मैले यो सारङ्गी हातमा पक्रिने अपर्च्युनिटी पाएँ नि, बाध्य परेको थिएन भने त म किन सम्पूर्ण नेपालीको मनमुटुमा यसरी बस्न सक्थेँ होला र।
त्यो सबै फेरि फेरि घुमेर आउँदो रहेछ होइन। समय चक्रले तपाईँलाई सारङ्गी बजाउनु थियो, सारङ्गी बजाउनु थियो, नेपालभरि चिनिन्थ्यो, अन्तर्राष्ट्रिय स्तरमा चिनिन्थ्यो, त्यही भएर सारङ्गी बजाउन पाउनुभयो।
हजुर, त्यही भन्नुपर्छ।
अब अर्को गीत सुनौँ न हामी।
म यो
आउँछ पूर्वेली भाकाहरू पनि मिठो मेलोडी हुन्छ नि पूर्वेली भाकामा है, अझै सारङ्गीमा त्यो मेलोडी अझै मिठास आउँछ।
एउटा म इलामे सरै गाउनु पर्ला।
चर्ने वन, पहर बरु रसाउँछ होला निष्ठुर तिम्रो मन, निष्ठुर तिम्रो मन। इलाम सहर चियाबारी राम्रो त्यही परी घर हाम्रो, कसकी हो छोरी पातली मोरी लैजाने आठम्रो, लैजाने आठम्रो, लैजाने आठम्रो।
तपाईँले लैजाने आँट गरेको मान्छे चाहिँ कता हुनुहुन्छ?
उहाँ चाहिँ लिटल एन्जलमा पढाउनुहुन्छ।
लिटल एन्जल भनेर चाहिँ हात्तीबन, त्यहाँ म्युजिक टिचर है?
हजुर, उहाँ चाहिँ स्पेसल्ली चाहिँ भोकल सिक्नुभएको हो ललित कलामा। पछि बिस्तारै बिस्तारै सारङ्गी सिक्दै जाँदा सारङ्गी पनि सिकाउनुहुन्छ, गीतहरू पनि सिकाउनुहुन्छ त्यहाँ।
लिटल एन्जलको म्युजिक टिचर भनेपछि दुईजना म्युजिक टिचरहरू हुँदो रहेछ त्यहाँ, मैले बुझ्दा चाहिँ।
हजुर, म चाहिँ लिटल एन्जलमा होइन,
होइन होइन, त्यहाँनिर लाक्पा शेर्पा पनि हुनुहुन्छ, त हजुरको हस्बेन्ड पनि हुनुहुन्छ।
सायद हुनुहुन्छ होला।
ठुलो स्कुल छ, अब धेरै ठाउँमा अब त्यो एउटै टिचरले त नभ्याउनु सक्नुहुन्छ होइन।
हजुर, टिचरहरू त धेरै हुनुहुन्छ भनेर भन्नुभएको थियो उहाँले।
अब के भन्नुहुन्छ त हस्बेन्डले चाहिँ, जस्तो the voice of नेपालमा पनि सपोर्टेड भएर जानुभएको थियो होइन, एकदमै उत्साह, एउटा छोरी मान्छे या त एउटा स्वास्नी मान्छेलाई आफ्नो श्रीमानले गरेको सपोर्टले चाहिँ धेरै कुराहरू चाहिँ अझै जोस बढ्छ क्या, अझै गरौँ लाग्छ होइन। के कस्तो लाग्छ तपाईँलाई यति सपोर्टेड हस्बेन्ड पाउनु भएको छ?
उहाँले म्युजिकमा म जहाँ गए पनि त्यस्तो रोकथाम छैन। म अब कहिलेकाहीँ बेलुका रेस्टुरेन्टहरूमा अफर आउँदाखेरि पनि हामी दुईजना पनि बजाउँछौँ, किनभने अब हाम्रो त एउटा पेसा नै अब के भन्ने, म्युजिक बाहेक अरू काम छैन, हामी त काम त गर्नै पर्छ। त्यही भएर अब सँगै पऱ्यो भने पनि सँगै पनि जान्छौँ। म एक्लै कहीँ प्रोग्रामहरू कन्सर्टहरू पऱ्यो भने पनि जान्छु, त्यस्तो कुनै रोकथाम छैन। राम्रो सपोर्ट छ, किनभने हामी दुईजना म्युजिक लाइनको भएर।
अहिले अब यो अनुपात चलिरहेको बेलामा तपाईँको श्रीमानलाई सम्झेर कुन चाहिँ गीत गाउँ जस्तो लागिरहेछ?
एकांश मलाई सुनको तारा खसाइदिनु
ल तारा त खसाइसक्नु भएको छ,
डुएट गाउँथ्यौँ, त्यही हो।
अलिकति सुनौँ न, हामी स्थायी भए पनि सुन्छौँ तपाईँको श्रीमानको लागि।
एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊ न। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊ न। गाई गोरु बाँधेर छिट्टै भेट्न आउला, बाटैमा रात पर्ला उज्यालो भइआउला। अँध्यारो के हो र माया पिरती लागे, पर्खिदेऊ आउँछु अँध्यारोलाई तोडे। एकांश मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊ न। एकांश मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊ न।
यो एकदमै मिठो गीत जो कर्णप्रिय, पुरानो पुस्तादेखि अहिलेको पुस्तासम्म एकदमै कर्णप्रिय बनिरहेको गीत तपाईँले गाउनुभयो श्रीमानको लागि, होइन? स्पेसली श्रीमानको लागि गाउनु भएको छ। यति राम्रो आवाज, यति राम्रो यो कला छ तपाईँको, यो कलालाई अझै निरन्तरता दिनुहोला, होइन? भविष्यमा तपाईँ एउटा उत्प्रेरणाको स्रोत भविष्यका पुस्ताको, जो म्युजिक सिक्न चाहनुहुन्छ र नेपाली गीत सङ्गीतलाई माया गर्ने पुस्ताहरू आउँदै हुनुहुन्छ, उहाँहरूको लागि तपाईँ प्रेरणाको स्रोत बन्नुहोला। तपाईँलाई शुभकामना। फेरि फेरि व्रता गन्धर्वसँग हामी कुराकानी गर्ने मौका जुरिराखोस्। तपाईँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, अमूल्य समय दिएर चाहिँ यहाँसम्म मेरो डिलाइट म्युजिक वर्कसपमा आएर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अन्तिममा म भन्न चाहन्छु, मेरो जति पनि देश विदेशमा रहनु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू मलाई धेरै माया गरेर चाहिँ लाइभ राउन्डको सेकेन्ड राउन्डसम्म ल्याउनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूसँग कुनै पनि मेरो गुनासो छैन, म the voice of नेपालबाट आउट भएँ भनेर। हजुरहरूको चाहिँ मनमुटुमा म सधैँ रहनेछु। यो मेरो सारङ्गी र गीत लिएर मेरो चाहिँ जुन सास रहन्जेलसम्म हजुरहरू सामु चाहिँ एकदमै निरन्तर लागिरहनेछु र गीत सङ्गीत सुनाइरहनेछु।
जाँदा जाँदै तपाईँले गाइराखेको सबैभन्दा बढी गाउने गीत सारङ्गी बजाएर त्यो गीत सुन्दै हामी बिदा माग्छौँ।
यो पनि अब सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले नि मन पराएको गीतमा पर्छ। यो चाहिँ हे मेरी आमा मेरो शब्द सङ्गीत मा।
तपाईँले the भोइसमा पनि गाउनुभएको थियो।
हजुर।